नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज पनि सामाजिक कार्य गर्ने क्रममा स्वयम्भू आशिसको कोठासम्म आइपुगेको छु। केही दिन अगाडि मात्रै हामीले आशिसको जिन्दगीको दुःखलाग्दो कथा तपाई सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाएका थियौँ। आशिस मगरको कम्मरदेखि तलको शरीर चल्दै नचल्ने, छोयो भने पनि दुख्ने पीडा हामीले तपाईलाई देखाएका थियौँ। आशिसको उपचारको लागि केही सहयोगार्थ लिएर कान्छी शेर्पा स्वयम्भूबाटै आउनुभएको छ। आशिसलाई देख्ने बित्तिकै धुरु धुरु आँसु चुहाउँदै रुन थाल्नुभयो। आज आशिसको पहिलो सहयोगार्थ आज तपाईलाई देखाउन खोजिरहेका छौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
आमाले पनि यति माया गर्नुहुन्थ्यो। हजुर यहाँ आइपुगेर यस्तो गरिदिनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब योभन्दा पहिला चाहिँ अब मैले जे जति सके आफूले सकेको उपचार गरियो। त्यसपछि अब चाहिँ उपचार गर्ने अवस्था थिएन, त्यही भएर अब त उपचार गर्न पनि सकिँदैन होला, यस्तै होला, के गरी बस्ने, कि कहिलेकाहीँ त किन बस्ने यो यसरी दुःख पाएर यसरी जस्तो लाग्थ्यो। अब चाहिँ हजुरले यहाँ आएर यति गरिदिनु भयो, अब चाहिँ म हिँड्न सक्छु, अरू जस्तै हुन्छु, पछि उपचार गर्नुहोस्, उपचार गरेर निको भएपछि हिँड्न सक्छु जस्तो एकदम मनमा चाहिँ आश एकदम ऊ भइरहेछ, बढिरहेछ।
अब सबैले सरी है, सबैले अब यो भिडियो हेरेछ भने सबैले सहयोग गरिदिनु होला। आफ्नै छोरा सम्झेर होइन, छोरा जस्तो सम्झेर सबैले अलिअलि अलिअलि गर्दाखेरि त धेरै हल्को हुन्छ। सबैको मन दयालु छ अहिले होइन, सबैले नै धेरैले नै यसो सहयोग गर्नु खोजिरहेछ। अब थाहा नपाएर मात्रै हो, थाहा पायो भने त अलिअलि जसले पनि गर्छ। बरु आफै 300 खाने ठाउँमा 200 खाएर, 200 खानुमा 100 खाएर भए पनि अलिअलि बाबुहरूले सहयोग गर्यो भने यिनीहरूको पनि भर्खर खाउँ खाउँ नखाउँ भन्ने बेला यिनीहरूको जिन्दगी होइन कति दुःख छ, कति रहर होला, कति हिँड्नु होला, कति मन होला, कति अब के गर्ने, आमाको मन जस्तै अब सबैले खोइ के भन्नु नै सक्दैन, म त बोल्नु पनि जान्दिनँ, सरी। एकदमै दुःख लागेको छ यो बाबु देखेर, बिहानदेखि थाम्नै सकेन, सरी। अनि मैले सकेसम्म अब अलिकति म अलिकति गर्छु, अनि बाबुको लागि अलिकति साथीहरूले पनि म भनिदिन्छु, अनि यताउता सहयोगहरू जुटाइदिन्छु होइन। उसले जे होस् मैले चाहिँ यो बाबु चाहिँ पहिले जस्तो छ उभिएर हिँड्नु सकोस्। ड्राइभर ल्याएको छ होइन, अब उसले एकदम गाह्रो, उसले छोरीहरू अब बहिनीले यताउता कहीँ जानुपर्छ होला, गाह्रो हुन्छ, उसले टोइलेटमा जानु गाह्रो हुन्छ। अनि यो ड्राइभर दुइटा ल्याइदिन्छु यो होइन, अनि यो फ्रुटी ल्याएछु, वाइवाई ल्याएछु, अनि उसले स्याउ र सुन्तला ल्याइदिन्छु, बिस्कुट अलिकति ल्याएछु अहिले। अनि म सहयोग चाहिँ अब अहिले त मैले यसो हेर्ने भनेर आएको हो। अनि मैले अहिले म बाबुले अहिले म 10,000 दिन्छु होइन, त्यस्तै सहयोग चाहिँ म यति गरिदिन्छु। अब यहाँ तिमीहरूको ऊ किनभने ऊ सधैँभरि तिमीसँग हुनु त सक्दैन नि त होइन। अब तिमीलाई मैले के गर्छु भने, मैले यो मेरो पनि आमा बिमारी थियो क्या, अनि त्यसै भनेर मैले पनि त्यो चेयर किनेर टोइलेट ठ्याक्कै हाम्रो यो कुर्सी हुन्छ नि आजकलको
कुर्सी जस्तै अनि टोइलेट त्यस्तोहरू पाउनु तर मुनि चाहिँ भारी।
कुर्सी नै हो, तर त्यसमा हजुर सक्दैन,
ऊ बस्नै सक्दैन, उसले यसरी बस्न सक्दैन, हिपले बस्नै सक्दैन, ऊ सुत्ने मात्रै हो,
यसो यसो धक्लो पनि यसो बस्न सक्दैन।
खुम्चाउनै सक्दैन उसले।
ए,
त्यसमा गाह्रो भइहाल्यो नि त।
उसको त यो छ नि, यो शरीर त पुरै यो बाङ्गै हुँदैन के, त्यस्तो छ।
नि, कस्तो गाह्रो। नत्र त मैले त्यो चेयर पनि छ क्या मसँग।
उसले गर्दा पनि यो बहिनीले पनि एकदम गाह्रो हुने।
अब गाह्रो त अब भइहाल्छ नि, यस्तो अब कति बिचरा यस्तो उपचार गर्नुले त गाह्रो त भइहाल्छ नि। अन्त ऊ छैन बाबु मामाहरू कोही हुनुहुन्न तपाईँको? बाबा हुनुहुन्छ, आमा हुनुहुन्न?
अनि बाबा आमा के अरे बाबा बहिनी तपाईँ तिनजना यहीँ बस्नुहुन्छ।
भन्नु बस्छ, त्यहीँ बस्दा हुन्छ।
ए अनि म त अब अघि बिहान मात्रै साथीले त्यो फोन गर्छु भने ऊ त फोन गर्दाखेरि पो भिडियो रहेछ। अनि त्यो भिडियो हेरेको त म त थाम्नै सकेन कि कस्तो नराम्रोसँग त्यो पिर लाग्यो भने। अनि फोन नम्बर पनि अब त्यो पहिले भिडियोमा त के पनि थिएन कि, देख्दैन के पनि नदेख्ने रहेछ।
पछि त त्यो निभएर यसो हेर्दाखेरि पो फोन नम्बर रहेछ, आँसु पुछ्दै त्यो नम्बर टिप्दै नम्बर टिप्दै एउटा कागजमा आफूले म त पढेको छैन कि पढ्नु पनि आएन, लेख्दै लेख्दै लेखेर अनि पछि तिम्रै नम्बर होला भन्ठानेको मैले त। अनि फोन गरेको त यहाँ भाइले उठायो, अति खुसी लाग्यो। अनि अब हामी त धेरै गर्नु नसके पनि होइन, अब सानोतिनो भए पनि तिमीहरूले यसो भेटेर एकचोटि तिमी हेरेपछि अनि के छ होइन।
अहिले चाहिँ हामी यसो गाडी हेरेर आउनु थियो साथीहरूले, हामी हेरेर आउँछौँ।
अनि त्यहाँबाट हामीले अब साथीहरूसँग फोन गरेर गरेर अलिअलि
अनि तर हामी यहाँ आउँदा चाहिँ उहाँलाई बोलाएर मात्रै आउँछौँ, उहाँलाई बोलाएर अनि त्यो चाहिँ गर्नुपर्ने।
अनि त्यही भएर के अब यस्तो सानो उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला है परे परे पनि भाँडाकुँडा सिधिसक्यो बिचरा। अनि एकदम दुःख रहेछ, अब के गर्ने है।
दिदी बिन्जो दिएको
अनि मैले त त्यो खानेकुराहरू तिमीले यो अलिकति यो फ्रुटी ल्याएछ,
आमाले।
छुरीले यो है फ्रुटी ल्याएछ यो दाइले। के के खानुहुन्छ तिमीले खानु चाहिँ?
अब यहाँ हामी स्वयम्भू 5जना बस्छ, अनि हामीलाई फोन नम्बर दिनु, अनि तिमीले केही खानु मनपर्छ भने मलाई फोन गर।
यो यहाँ
हामी त डेली यहाँ स्वयम्भू खोला आउँछ, अनि म ल्याइदिन्छु।
दुःख लाग्यो
अनि यो चाहिँ यस्तो हो हेर है, यो ड्राइभर छ नि, यो चाहिँ एकदम गाह्रो हुन्छ होला भनेर यो उताबाट आउनुहोस्।
यो बाहिरबाट म नानीको।
तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। आज हामी फेरि पनि आएको छौँ, आज 3 दिनपछि आएका छौँ यहाँनिर। र आशिसको अवस्था अलिकति सुधार गर्नको लागि एकजना दिदी आउनुभएको छ, लाक्पा कान्छी शेर्पा दिदी आउनुभएको छ। भिडियो हेरेर उहाँको मन मलाई कल गर्दै रुनुभएको थियो। साँच्चै पनि उहाँको मनको लागि, त्यो दयालु मनको लागि धेरै धेरै धन्यवाद छ। अनि म यहाँ कुराकानी गर्छु आशिससँग, दिदीसँग नि कुराकानी गर्न चाहन्छु म। दिदी नमस्ते।
नमस्ते भाइको नाम
मेरो कृष्ण हो।
कृष्ण। नमस्ते भाइ।
कसरी चाहिँ तपाईँलाई मनमा चाहिँ के लाग्यो जब आशिसलाई देख्नुभयो होइन, कस्तो लाग्यो?
म त फर्स्टमा त मैले साथीले फोन गर्छु भनेर गरेको, अनि फोन खोल्दाखेरि त भिडियो पो देखेको थिएँ कि मैले साथीकोमा। अनि पहिले भिडियो चाहिँ के रहेछ हेरौँ भनेर हेरेको त भाइको तपाईँले इन्टरभ्यू लिएर भाइको यस्तो स्थिति रहेछ। अनि भिडियो पनि आधा पनि हेर्नु सकेन, मन थाम्नै सकेन। अनि त्यहाँबाट त पछि त अनि एकदम गाह्रो भयो। अनि पछि अब जे भए पनि एकचोटि भेटेर हेरौँ होइन, अब सानोतिनो धेरै सहयोग गर्न नसके पनि सानोतिनो भेटेर यसो कुरा गरौँ भनेर अनि यसो तपाईँले कन्ट्याक्ट गरेको।
देख्ने बित्तिकै आँसु झार्नुभयो त तपाईँले।
यस्तो माया लाग्दो रहेछ। अब के गर्नु, अब हामीले के गर्नु उपाय छैन होइन। अब बार्नु सक्ने भए त हामीले बारेर बोक्ने हो, रोग पनि बार्नु सक्दैन। दुःख लाग्यो एकदमै। यस्तो के गर्ने, सरी। अब सबैले सरी है, सबैले अब यो भिडियो हेरेछ भने सबैले सहयोग गरिदिनु होला। आफ्नै छोरा सम्झेर होइन, छोरा जस्तो सम्झेर सबैले अलिअलि अलिअलि गर्दाखेरि त धेरै हल्को हुन्छ, सबैको मन दयालु छ अहिले होइन। सबैले नै धेरैले नै यसो सहयोग गर्नु खोजिरहेछ। अब थाहा नपाएर मात्रै हो, थाहा पायो भने त अलिअलि जसले पनि गर्छ। बरु आफै 300 खाने ठाउँमा 200 खाएर, 200 खानुमा 100 खाएर भए पनि अलिअलि बाबुहरूले सहयोग गर्यो भने यिनीहरूको पनि भर्खर खाउँ खाउँ नौ नौ भन्ने बेला यिनीहरूको जिन्दगी होइन कति दुःख छ, कति रहर होला, कति हिँड्नु होला, कति मन होला, कति अब के गर्ने, आमाको मन जस्तै अब सबैले खोइ के भन्नु नै सक्दैन, म त बोल्नु पनि जान्दिनँ म त, सरी। एकदमै दुःख लागेको छ यो बाबु देखेर, बिहानदेखि थाम्नै सकेन, सरी। अनि मैले सकेसम्म अब अलिकति म अलिकति गर्छु, अनि बाबुको लागि अलिकति साथीहरूले पनि म भनिदिन्छु, अनि यताउता सहयोगहरू जुटाइदिन्छु होइन। उसले जे होस् मैले चाहिँ यो बाबु चाहिँ पहिले जस्तो छ उभिएर हिँड्नु सकोस् भनेर त्यस्तो म धेरै चाहना त्यो गर्छु। म भगवान्ले म धेरै प्रार्थना गर्छु होइन। अब मैले सक्दो चाहिँ म गर्छु, अब के गर्नु त, अब अरू त भन्दैन, मैले त्यति बोल्नु पनि आउँदैन हामीले त होइन।
के के ल्याउनु भएको छ यो दिनुहोस् न अब आज।
अनि यही हो अलिअलि। अब यो ऊ चाहिँ यो चाहिँ यो उसको लागि मैले ड्राइभर ल्याएको छ होइन। अब उसले एकदम गाह्रो, उसले छोरीहरू अब बहिनीले यताउता कहीँ जानुपर्छ होला, गाह्रो हुन्छ, उसले टोइलेटमा जानु गाह्रो हुन्छ। अनि यो ड्राइभर दुइटा ल्याइदिन्छु यो होइन। अनि यो फ्रुटी ल्याएको छु, वाइवाई ल्याएको छु, अनि उसले स्याउरा सुन्तला ल्याइदिन्छु, बिस्कुट अलिकति ल्याएको छु अहिले। अनि म सहयोग चाहिँ अब अहिले त मैले यसो हेर्ने भने आएको हो। अनि मैले अहिले म बाबुले अहिले म 10,000 दिन्छु होइन। त्यस्तै सहयोग चाहिँ म यति गरिदिन्छु। अनि फेरि म यताउता सबैसँग कुरा गरेर चिन्ता नगर्नु।
साथीहरूसँग उ गरेर
अन्त मेरो छोरा जस्तो लाग्यो, एकदमै छोरै भन्छु नि म तिमीलाई ल, तिमी चिन्ता नगर्नु, म तिमीले सकेसम्म गरिदिन्छु है, चिन्ता नगर्नु है। अब सरी, अब तिमी त्यसै त त्यस्तो छ, त्यो माथि मैले फेरि झन् तिमीले चिन्ता बनाइदियो, सरी। अनि बहिनीले पनि सकेसम्म दाइले राम्रोसँग सेवा गर्नु होला होइन, अहिलेसम्म पनि गरिरहेको रहेछ। अनि अब अझै पनि राम्रोसँग गर्नु होला तिमीले होइन। अब के गर्ने, अरू त भन्ने ठाउँै छैन, तिमीले सक्दोसम्म। अब कहिले कहिले त अब मान्छे हो, एक भुलचुल हुन्छ, गाली गर्नु पनि सक्छ, कहिले के हुन्छ। तर अब हामी यसो रोगीहरू पाल्ने, यसो दुःख बिमारीहरू पाल्ने चाहिँ मैले पनि धेरै गरेको छु कि, त्यसले गर्दा त्यसको समस्या, त्यसको अनुभव सबै मसँग पनि छ होइन। त्यसले गर्दाखेरि अब सानो उमेरको हो, अब सकेसम्म तिमीले पनि अप्ठ्यारो नमान्नु होला, आफ्नै समस्या सबै बताउनु होइन। समस्या बतायो भने अर्कोले बुझ्छ नि, अब नबताइकन हामीले बुझ्दैन अर्को कुरा त। त्यसले गर्दाखेरि अनि त्यति नै हो भाइ।
आशिष, यो चाहिँ रकम राख्नु होला, यो बहिनीलाई दिनुहोस् है। बहिनी यो दाइको लागि रकम राख्नु होला। धेरै खुट्टामा लागेको हो आशिष। अब चाँडै ठिक हुन पाएदेखि हुन्थ्यो। सबैजनाले सहयोग गरिदिने, जति पनि हुनुहुन्छ सहयोग गर्न, जति पनिले गर्न खोज्नु भएको छ, जति पनि दर्शकवृन्दहरूले सहयोग गर्न खोज्नु भएको छ, यो त पहिलो रकम हो दिदी। हजुरलाई धेरै धेरै धन्यवाद छ। यो पहिलो रकम आज 10,000 प्राप्त भएको छ दिदीबाट। र हामी सम्पूर्ण रकम यसै गरी देखाउनेछौँ। यसै गरी चाहिँ कति रकम आएछ, जसले जति पठाउनुहुन्छ हामी सबै रकमहरू देखाउनेछौँ। आज 10,000 रुपियाँ उठेको छ यो, र उपचारको लागि अझै धेरै रकमहरू चाहिएको छ। आशिष, कस्तो लागेको छ? किन रोइरहेको आशिष? अब त बिस्तारै खुसी हुनुपर्छ नि।
म त अब सम्पूर्ण दर्शकहरूले अब यहाँ नेपालमा बसेर पनि, हाम्रो नेपाल बसेको भए पनि, विदेश बसेको भए पनि सबैले धेरै थोरै जस्तो भए पनि आफ्नै मनले खुसी साथ होइन, यो भाइले चाहिँ आशीर्वाद दिएर थोरै रकम थोरै धेरै जे भए पनि सहयोग गरिदिनु होला। आफ्नै होइन, आफ्नै छोराछोरी सम्झेर पनि, आफ्नै भाइ जस्तो सम्झेर पनि होइन, जसले पनि सहयोग गरिदिनु होला। ऊ पनि अब हाम्रै छोराछोरी जस्तै गरेर उभिएर बाँच अब हिँड्नु सक्ने, उसले पनि भविष्यमा बहिनी रहेछ, बा रहेछ, उसले पनि पाल्नु पऱ्यो, उसले पनि त्यसको इच्छा उसले पनि धेरै हुन्छ होला। अब ऊ पनि हामी जस्तै हिँड्नु सक्ने होइन, हिँड्नु सक्ने बनाएर सहयोग धेरै गरिदिनु, उसले चाहिँ हिँड्नु सक्नु त्यति चाहिँ बनाइदिनु होला भन्ने, बोल्नु पनि त्यति आउँदैन, बनाइदिनु होला होइन। अब सक्दोसम्म सहयोग गरिदिनु होला भन्ने चाहिँ चाहन्छु। अनि धेरै धेरै आशीर्वाद दिनु होला होइन। अनि ऊ पनि ऊ बाँचेर हामी जस्तै हिँड्नु देख्नु चाहिँ मेरो चाहन्छु क्या, साह्रै नै अब होइन, छिट्टै सकेसम्म छिट्टै हिँड्नु सक्नु चाहिँ देख्नु चाहन्छु मैले, त्यति नै हो।
आशिष, के भन्नु मन छ अन्तिममा?
सम्पूर्णलाई जो जतिले सहयोग गर्नु चाहनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला, त्यही हो। अनि आमालाई सब धन्यवाद।
त्यो पनि हामीले भगवान्ले जुराइदिएको हो के, यो तपाईँ जस्तै मान्छे यसरी उहाँले भेटाउनु भन्ने कुरा।
त्यो कुरा टेन्सन नलिनु।
अब तपाईँहरूले गर्दाखेरि त अहिले त संसारमा सबै पुग्छ नि त। तपाईँहरू जस्तो छैन भने त यो बाह्यभित्र बसेको के थाहा, हामीले कसरी थाहा पाउनु नि, कसैले थाहा पाउँदैन। त्यही भएर धेरै नै अब तपाईँहरूले धेरै धेरै धन्यवाद होइन। अब बाबुले पनि आफ्नै दुःख सुख सबै मन खोलेर भन्नुपर्छ, बहिनीले पनि भन्नुपर्छ। अब तपाईँहरूको समस्या त तपाईँहरूसँग हुन्छ, हामीले त थाहा हुँदैन, नभनी त कसैले पनि बुझ्दैन।
त्यसले गर्दा केही समस्या बताउनुपर्छ। हामीले भरे चरे कुरा गरेको त होइन, नाटक गरेको त होइन नि त होइन। त्यसले गर्दाखेरि नलाजैकन भन्नु त्यति नै हो अब होइन। हामी जे होस् यो छोराले चाहिँ एकदमै राम्रो उपचार गरेर हिँड्नु देख्नु चाहन्छु होइन, त्यति हो।
भिडियो हेर्दै रुनुभयो तपाईँ, आज यहाँ आएर पनि रुनुभयो है। कति राम्रो छ हेर्नु न, कोरियन हिरो जस्तो छैन न है,
हिरो भन्दा हिरो मेरो छोरा पनि यस्तै छ नि।
कति ह्यान्डसम छन् है।
होइन, म त ऊ देख्ने बित्तिकै मेरो छोरा जस्तो लाग्यो। अब यस्तो त धेरै देखेको छ नि होइन, तर म पनि घरमा त त्यस्तै हो। मलाई बुढाले जहिले पनि गाली गर्छ, तिमी के के नहेर बुढो, त्यही नहेर भन्छ भन्नु त, तर मनले सक्दैन। अब टाढो टाढो त हामी जानु सक्दैन, नजिक नजिक छ भने त अब तपाईँहरूले कन्ट्याक्ट गरेर हुन्छ, यताउता गरेर पनि हामीले अलिअलि त गर्नु इच्छा त थियो। अब हामीले अहिलेसम्म थाहा नभएर यसो बस्यो कि। आज पनि साथीले त्यो मेसेन्जरमा नपठाए भए मलाई थाहा पनि पाउँदैन। बाबुसँग भेट्नुको चान्स छैन। अघि बिहान मात्रै यसो भएको, अहिले आजै यस्तो भेट्नु पाएँ, अति त्यति नै खुसी भयो मलाई, एकदमै खुसी लाग्छ।
हुन्छ आशिस, अब चाहिँ अन्तिममा होइन, सम्पूर्ण दर्शकवृन्दहरूले हेर्नुभएको छ होइन, आशिषलाई राम्रो भएको देख्न पाएदेखि कति रमाइलो हुन्थ्यो भनेर कमेन्ट पनि गर्नुभएको थियो। कतिजनाले सबै मिलेर सहयोग गरिदिउँ है भनेर पनि भन्नुभएको थियो र मलाई बाहिरबाट फोन पनि गर्नुभएको छ, आशिषको उपचारको लागि चाहिँ के गर्नुपर्छ हामी गर्छौँ, कसरी गर्न सकिन्छ भनेर पनि गर्नुभयो। मलाई फोनहरू पनि आइरहेको छ र मैले हजुरलाई पनि जानकारी गराइरहेको छु होइन। जस्तो अब चाहिँ होइन हिँड्न पाएदेखि केही गरी जिन्दगी अलिकति मात्रै सुधार्न पाएदेखि चाहिँ मलाई अलिकति भनिदिनु न, टोइलेट जाने बेला कति धेरै गाह्रो हुन्छ? तपाईँ हल्लिन पनि सक्नुहुन्न है,
एकदम गाह्रो हुन्छ हिँड्ने, एकदम बिस्तारै बिस्तारै गरिकन आधा घन्टा जतिभन्दा बढी लाग्छ, एकदम बिस्तारै गरेर। अनि जस नानीको साथ लिएर जान्छु म,
टोइलेट जाने बेला घिस्रेर जानुहुन्छ।
लाठी टेकेर बिस्तारै जान्छु नानीसँग। गाह्रो त एकदम धेरै गाह्रो हुन्छ, बस्न सक्दैन, यो जिउ फोल्ड हुँदैन, त्यस कारणले एकदम बस्नलाई गाह्रो हुन्छ, टोइलेट गर्न नै गाह्रो हुन्छ।
अब सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ कि छैन?
अब योभन्दा पहिला चाहिँ अब मैले जे जति सके आफूले सकेको उपचार गरियो, त्यसपछि अब चाहिँ उपचार गर्ने अवस्था थिएन, त्यही भएर अब त उपचार गर्न पनि सकिँदैन होला, यस्तै होला, के गरी बस्ने, कि कहिलेकाहीँ त किन बस्ने यो यसरी दुःख पाएर यसरी जस्तो लाग्थ्यो। अब चाहिँ हजुरले यहाँ आएर यति गरिदिनु भयो, अब चाहिँ म हिँड्न सक्छु, अरू जस्तै हुन्छु, पछि उपचार गर्नुहोस्, उपचार गरेर निको भएपछि हिँड्न सक्छु जस्तो एकदम मनमा चाहिँ आश एकदम ऊ भइरहेछ, बढिरहेछ।
अब तपाईँ चाँडै ठिकै भएको ठिक पार्न सकियोस् तपाईँलाई होइन, र सम्पूर्ण दर्शकहरूले सहयोग गरिदिनु होला प्लिज। यदि तपाईँले एक छाक अलिकति खाजा खाने पैसा मात्रै पनि सहयोग गरिदिनु भयो भने तपाईँ आएर आशिषलाई भेट्न सक्नुहुनेछ र के सक्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला। मैले आजसम्म यसरी कसैसँग पनि सहयोग मागेको छैन। म यति भन्न चाहन्छु, आशिस मेरो एज एउटै हो। आशिस कहाँ जन्म्यो होला, सायद म कहाँ जन्मेँ, दाजुभाइ जस्तो लाग्न थाल्यो मलाई। उसलाई देख्दाखेरि म यहाँबाट गइसकेपछि आशिस, म त्यो भिडियो बनाउने बेला पनि रोइरहेको थिएँ, म यहाँबाट बाहिर निक्लेर म बाटोमा पनि रोइरहेको थिएँ तपाईँलाई देख्दाखेरि, किनकि मैले जति दुःख गरेको छु लाइफमा, मैले जति मान्छेहरूलाई सहयोग गरेँ, मैले कति क्यान्सर पीडितदेखि लिएर हरेकलाई गरेँ, तर मैले तपाईँ यसरी भित्र हुनुहुँदो रहेछ, तपाईँको साथीले भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है मिलेश। तपाईँको उपचार गर्न सकौँ। यदि मैले पत्रकारिता गर्दाखेरिको राम्रो काम भनेको यही जस्तो लागेको छ मलाई, जुन चाहिँ मैले आज यो गर्न पाएको छु। तर मैले तपाईँलाई खुसी बनाउन पाएँ, तपाईँलाई ठिक पार्न पाएँ भने म पत्रकार हुँ जस्तो लाग्छ मलाई पनि।
त्यो भएर चाहिँ धेरै धेरै धन्यवाद छ बहिनी। अब दाइको यस्तो अवस्था छ होइन, के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विदेशमा रहने सबै, नेपालमा रहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु होला मेरो दादालाई भन्न चाहन्छु। अनि आमालाई, मेरो आमाको याद आउँछ। आमाले पनि यति माया गर्नुहुन्थ्यो। हजुर यहाँ आइपुगेर यस्तो गरिदिनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।